यशैयाको पुस्तक अध्याय 20। मिस्र देश र कुश देशको विरुद्धमा अगमबाणी। जुन साल असुरका राजा सर्गानको हुकुम अनुसार उनका सर्वोच्च सेनापतिले अश्दोदमा आएर आक्रमण गरी त्यो कब्जा गरे, त्यस बेला परमप्रभुले आमोसका छोरा यशैयाद्वारा बोल्नुभयो। उहाँले तिनलाई यसो भन्नुभयो, जा, तेरो शरीरबाट भाङ्रा उतार र तेरा खुट्टाबाट जुत्ता फुकाल। अनि तिनले त्यसै गरे र तिनी नाङ्गै र खाली खुट्टा हिँड्न लागे। तब परमप्रभुले भन्नुभयो, जसरी मेरो दास यशैया मिस्र देश र कुश देशको निम्ति चिन्ह र शकुन होस् भनेर 3 वर्षसम्म नाङ्गो र खाली खुट्टा हिँड्यो, त्यसरी नै असुरका राजाले मिस्र देशलाई शर्ममा पार्न मिस्र देशका कैदीहरू र कुश देशबाट निकालिएका जवान र बुढा दुवैलाई नाङ्गो र खाली खुट्टा तथा नाङ्गो चाक भई कैदी बनाएर लानेछन्। कुश देशमाथि भरोसा गर्नेहरू र मिस्र देशमा घमण्ड गर्नेहरू डराउनेछन् र लज्जित हुनेछन्। त्यस दिन समुद्रको यस किनारका बासिन्दाहरूले भन्नेछन्, हेर, असुरका राजाबाट बाँच्न जस जसमाथि हामी भर परेका थियौँ र जस कहाँ सहायताको निम्ति हामी भागेका थियौँ, तिनीहरूकै हालत यस्तो भएको छ, तब हामी कसरी भाग्न सकौँला? यशैयाको पुस्तक अध्याय 21। बेबिलोनको विरुद्धमा अगमबाणी। समुद्र किनारको मरुभूमिको विषयमा ईश्वरवाणी। दक्षिण देशमा भुमरी जोरसित चले झैँ मरुभूमिबाट, त्रासको देशबाट एउटा आक्रमणकारी आउँछ। एउटा डरलाग्दो दर्शन मलाई देखाइयो। धोखाबाजी गर्नेले धोखाबाजी गर्छ र लुट्नेले लुट्छ। ए एलाम, आक्रमण गर। ए मादी, घेरा लगा। त्यसले गराएको सबै सुस्केरा म बन्द गरिदिनेछु। यसैले मेरो शरीर पीडाले भरिएको छ। प्रसव वेदनामा परेकी स्त्री झैँ तीक्ष्ण वेदनाले मलाई पक्रेको छ। म जे सुन्छु त्यसले म धर्मराउँछु। म जे देख्छु त्यसले मलाई व्याकुल पार्छ। मेरो मुटु हतोत्साहित भएको छ। डरले म काँप्छु। मैले चाहना गरेको सन्ध्याको रिमझिम मेरो निम्ति त्रास भएको छ। तिनीहरूले टेबिल तयार गर्छन्, गलैँचा बिछ्याउँछन्, खान्छन् र पिउँछन्। हे अधिकृतहरू हो, उठ, ढालमा तेल लगाओ। परमप्रभु मलाई यसो भन्नुहुन्छ, जा, पहरादार राख, त्यसले के देख्छ त्यो बताओस्। जब त्यसले घोडाको टोली भएका रथहरू र गधा र ऊँटका सवारहरू देख्छ, तब त्यो चनाखो पूर्ण चनाखो होस्। त्यो पहरादार यसो भनेर करायो, हे प्रभु, म दिनहुँ पहरा बस्ने धरहरामा उभिरहन्छु र प्रत्येक रातमा म पहरा चौकीमा बस्छु। हेर्नुहोस्, घोडाको टोली भएको रथमा एकजना मानिस आउँदैछ। अनि त्यसले जवाफ दिएर भन्छ, बेबिलोनको पतन भयो, पतन भयो, र त्यसका कुँदेर बनाएका देवताका सबै चकनाचुर पारिएर जमिनमा पडिरहेका छन्। ए मेरो प्रजा, दाइँ गर्ने खलामा पेलिएकाहरू, सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वरबाट मैले जे सुने त्यो म तिमीहरूलाई भन्छु। एदोमको विरुद्धमा अगमबाणी। दुमाको विषयमा ईश्वरवाणी। ए पहरादार, रात कति बाँकी छ? ए पहरादार, रात कति रहेको छ भनेर कसैले मलाई शेरबाट भन्दैछ। पहरादारले जवाफ दिन्छ, बिहान हुँदैछ र रात पनि पर्दैछ। तिम्रो केही सोध्नु छ भने सोध र फेरि फर्केर आऊ। अरब देशको विरुद्धमा अगमबाणी। अरब देशको विषयमा ईश्वरवाणी। ए ददानीहरूका यात्री दल, जो अरब देशका झाडीहरूमा बास बस्छौ, तिर्खाएकाहरूका निम्ति पानी ल्याऊ। तेमामा बस्नेहरूले शरणार्थीहरूका निम्ति खानेकुरा ल्याऊ। तिनीहरू तरबारबाट, नाङ्गो तरबारबाट, नुहेका धनुबाट र घोर लडाइँबाट भाग्छन्। परमप्रभु मलाई यसो भन्नुहुन्छ, एक वर्षभरिलाई ज्यालामा काम गर्ने नोकरले वर्ष गने अनुसार एकै वर्षमा केदारको सबै शान अन्त हुनेछ। धनुर्धारीहरू केदारका योद्धाहरूमध्ये बाँचेकाहरू थोरै मात्र हुनेछन्। परमप्रभु इस्राएलका परमेश्वरले त्यसै भन्नुभएको छ। यशैयाको पुस्तक अध्याय 22। यरूशलेमको विषयमा अगमबाणी। दर्शनको बेसीको विषयमा ईश्वरवाणी। तिमीहरूलाई के भयो र तिमीहरू जम्मै घरका कौसीमा उक्लेर गयौ?
ए हो हल्ला र खैला बैलाले भरिएको नगर, आमोद प्रमोदले भरिएको नगर, तेरा मरेकाहरू तरवारले मारिएका होइनन्, न त तिनीहरू लडाईँमा मारिएका हुन्। तेरा सबै शासकहरू एकैसाथ भागे, धनु नचलाएर नै तिनीहरू पक्राउमा परे। शत्रुहरू टाढै छँदा पनि तिमीहरू भाग्यौ र सबै जो समातियो एकैसाथ कैदी बनाएर लगियो। यसै कारण मैले भने, मदेखि मुख फर्काओ, मलाई धुरु धुरु रुन देऊ। मेरा प्रजाको विनाशको कारण मलाई सान्त्वना दिन कोसिस नगर। दर्शनको बेसीमा परमप्रभु सर्वशक्तिमान परमप्रभुबाट भएको यो कोलाहलको र कुल्ची मिल्ची गर्ने तथा त्रासको दिन हो। पर्खाल भत्काउने र पर्वतलाई पुकार्ने दिन हो। एलामले रथीहरू र घोडाहरू समेत धनु राख्ने ठोक्रो भिर्छ। कीरले ढालको खोल निकाल्छ। तेरा असल असल बेसीहरू रथहरूले भरिन्छन् र घोडचढीहरू चाहिँ सहरको मूल ढोकामा उभिरहनलाई खटाइएका छन्। यहुदाका रक्षकहरूलाई हतियार रहित तुल्याइएका छन्। त्यस दिन तिमीहरूले वनको महलमा भएका हतियारतिर हेर्यौ। तिमीहरूले दाउदको सहरका सुरक्षित पर्खालहरूमा धेरै प्वालहरू रहेछन् भनी देख्यौ। तिमीहरूले तल्लो पोखरीमा पानी जम्मा गर्यौ। तिमीहरूले यरूशलेमका पक्का घरहरू गन्यौ र पर्खाल बलियो पार्न घरहरू भत्कायौ। तिमीहरूले दुई पर्खालका बीचमा पुरानो पोखरीका पानीको निम्ति पानी राख्ने एउटा ठूलो जलाशय बनायौ। तर तिमीहरूले यो बनाउने जनलाई हेरेनौ अथवा यो अघिदेखि नै योजना गर्नेलाई तिमीहरूले आदर गरेनौ। त्यस दिन परमप्रभु सर्वशक्तिमान परमप्रभुले तिमीहरूलाई रुन र विलाप गर्न, कपाल लुच्न र भाङ्रा लाउनलाई बोलाउनुभयो। तर हेर, आनन्द र मोजमजा मनाइँदैछ। पशुहरू संहार गर्ने र भेडाहरू मार्ने, मासु खाने र मद्य पिउने काम पो भइरहेछ। तिमीहरू भन्छौ, लौ खाउँ र पियौँ, किनकि भोलि त हामी मर्छौँ। सर्वशक्तिमान परमप्रभुले मेरो कानमा यो प्रकट गर्नुभयो, यो पाप तिमीहरूको मर्ने दिनसम्म पनि प्रायश्चित गरिने छैन। परमप्रभु सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। सेबना खारिज भएर एल्याकिम नियुक्त भएको। परमप्रभु सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यो भण्डारे सेबना कहाँ जा, जो राजदरबारको जिम्मेवार हो, र त्यसलाई भन्, त यहाँ के गर्दैछस् र तैँले आफ्नो निम्ति यहाँ चिहान खोप्न कसले तँलाई अनुमति दियो? त यहाँ अल्गो ठाउँमा आफ्नो निम्ति चिहान बनाउन र चट्टानमा आफ्नो विश्राम स्थान बनाउन खोपिरहेछस्। ए पराक्रमी पुरुष, होसियार बस। परमप्रभुले तँलाई खुब कसेर समात्नुहुनेछ र खुब जोरसित फ्याँक्नुहुनेछ। उहाँले तँलाई भकुन्डो जस्तै गोलो लपेटेर एउटा ठूलो देशमा फालिदिनुहुनेछ। त्यहीँ त मर्नेछस् र तेरा भव्य रथहरू पडिरहनेछन्। त आफ्ना मालिकको घरलाई लज्जित पार्नेछस्। म तँलाई तेरो कामबाट निकालिदिनेछु र आफ्नो स्थानबाट त खसालिनेछस्। त्यो दिन हिल्कियाहको छोरो एल्याकिम मेरो दासलाई म बोलाउनेछु। म त्यसलाई तेरो पोसाक पहिर्याइदिनेछु र तेरो पटुका त्यसलाई बाँधिदिनेछु र तेरो अधिकार म त्यसको हातमा सुम्पिदिनेछु। त्यो यरूशलेममा बस्नेहरू र यहुदाका घरानाको बुबा हुनेछ। दाउदका घरानाको साँचो म त्यसको काँधमा राख्नेछु। त्यसले जे खोल्छ त्यो कसैले बन्द गर्ने छैन र त्यसले जे बन्द गर्छ कसैले त्यो खोल्न सक्दैन। म त्यसलाई बलियो ठाउँमा किला झैँ गाड्नेछु। त्यो आफ्नो बुबाको घरको निम्ति एउटा सम्मानको आसन हुनेछ। आफ्नो परिवारको सम्पूर्ण महिमा, त्यसका सन्तान र शाखाहरू, त्यसका हरेक ससाना पात्रहरू, कचौरादेखि गाग्रोसम्मको महिमा त्यसमै निर्भर गर्नेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, त्यस दिन त्यो बलियो ठाउँमा गाडिएको किला हट्नेछ, त्यो काटिनेछ र ढलेर जानेछ र त्यसमा झुन्डिरहेको भार काटिनेछ, परमप्रभुले भन्नुभएको छ। यशैयाको पुस्तक अध्याय 23। टुरोसको विषयमा अगमबाणी। टुरोसको विषयमा ईश्वरवाणी। हे तर्सिसका जहाज हो, विलाप गर, किनकि टुरोस ध्वस्त पारिएको छ र त्यहाँ कुनै घर अथवा कुनै बन्दरगाह छोडिएको छैन। साइप्रसबाट एउटा कुरा तिनीहरू कहाँ आएको छ। हे टापुका मानिस हो र हे सिदोनका व्यापारी हो, जसलाई सामुद्रिक व्यापारीहरूले धनी बनाएका छन्, तिमीहरू चुप लाग।
ठुलो पानीमा सिहोरको अन्न आयो। नील नदीको कटनी टुरोसको कर थियो र त्यो देश जाति जातिहरूको बजार भयो। हे सिदोन र समुद्र नेरको किल्ला, लज्जित हो, किनकि समुद्रले यसो भनेको छ, म न त सुत्केरी वेदनामा परेकी छु, न मैले बालक जन्माएकी छु। मैले न त छोराहरू हुर्काएकी छु, न छोरीहरूलाई बढाएकी छु। जब समाचार मिश्र देशमा पुग्छ, तब टुरोस सहरको समाचार सुनेर तिनीहरू साह्रै वेदनामा पर्नेछन्। तर्सिसमा तरेर जाओ, हे समुद्र किनारका मानिस हो, विलाप गर। के यो तिमीहरूको आमोद प्रमोदको सहर हो? त्यो अत्यन्तै पुरानो सहर, जसका खुट्टाले त्यसलाई प्रवास गर्न टाढाका देशहरूमा पुर्याए। मुकुटहरू प्रदान गर्ने टुरोस सहर, जसका व्यापारीहरू राजकुमारहरू हुन्, जसका पैकारीहरू पृथ्वीमा प्रख्यात छन्, त्यसको विरुद्धमा कसले यस्तो युक्ति रच्यो? घमण्ड गर्ने त्यस सहरको सबै गौरवलाई तुच्छ पार्न, पृथ्वीका सारा प्रख्यातहरूलाई विनम्र तुल्याउन सर्वशक्तिमान परमप्रभुले यो युक्ति रच्नु भएको हो। हे तर्सिसकी छोरी, नील नदीको किनारमा जस्तै जमिन जोत, किनकि अब तेरो कुनै बन्दरगाह रहेन। परमप्रभुले आफ्नो हात समुद्रमाथि फैलाउनु भएको छ र त्यसका राज्यहरूलाई काम नलाउनु भएको छ। उहाँले फोनिकेका किल्लाहरू नष्ट पार्नलाई आज्ञा दिनुभएको छ। उहाँले भन्नुभयो, हे चूर्ण पारिएका सिदोनकी कन्या छोरी, तेरो आमोद प्रमोद अब हुँदैन। उठ, साइप्रस टापुतिर जा, तैँले त्यहाँ पनि केही विश्राम पाउने छैनस्। बेबिलोनीहरूको देशलाई हेर, त्यस जातिको अब कुनै महत्त्व छैन। असुरीहरूले त्यसलाई मरुभूमिका पशुहरूका निम्ति बनाएका छन्। तिनीहरूले आफ्ना घेरा मचान खडा गरे। तिनीहरूले त्यसका किल्लाहरू उजाड पारी त्यसलाई भत्काइदिए र भग्नावशेष तुल्याइदिए। हे तर्सिसका जहाज हो, विलाप गर, तिमीहरूको किल्ला नष्ट पारिएको छ। त्यस समय टुरोस 70 वर्षसम्म, अर्थात् एउटा राजाको जीवन अवधिसम्म बिर्सिनेछ। तर 70 वर्ष बितेपछि टुरोसको दशा एउटी वेश्याको गीत जस्तै हुनेछ। हे बिर्सिएकी वेश्या, बीडा लिएर सहरको बीचबाट जा, बीडाको सङ्गीत बजा, धेरै गीत गा र फेरि तेरो सम्झना गरिनेछ। 70 वर्षको अन्तमा परमप्रभुले सोरमाथि निगाह गर्नुहुनेछ र त्यो फेरि आफ्नो वेश्यावृत्तिको पेसातिर फर्कनेछ र पृथ्वीभरिका सारा राज्यहरूसित त्यसले व्यापार गर्नेछ। तापनि त्यसको नाफा र त्यसको कमाई परमप्रभुको निम्ति अलग्गै छुट्याइनेछ। भण्डारमा ती सञ्चय गरिने छैन। त्यसका व्यापारका नाफाहरू परमप्रभुका मानिसहरूका निम्ति प्रशस्त खानेकुरा र सुन्दर लुगाका निमित्त हुनेछन्। यशैयाको पुस्तक अध्याय 24। परमप्रभुद्वारा पृथ्वीको विनाश। हेर, परमप्रभुले पृथ्वी उजाड गर्नुहुनेछ। उहाँले त्यसलाई विनाश पारेर त्यहाँका बासिन्दाहरूलाई छरपष्ट पार्नुहुनेछ। जस्तो मानिसहरूको दशा हुन्छ त्यस्तै पुजारीको पनि हुन्छ। जस्तो दासको त्यस्तै मालिकको, जस्तो दासीको त्यस्तै मालिकनीको, जस्तो किन्नेको त्यस्तै बेच्नेको, जस्तो उधारो लिनेको त्यस्तै उधारो दिनेको दशा हुनेछ। जस्तो ऋण लिनेको त्यस्तै ऋण दिनेको हुन्छ। पुरै पृथ्वी उजाड हुनेछ र पूर्ण रूपमा लुटपिट गरिनेछ, किनकि परमप्रभुले नै यो कुरा भन्नुभएको छ। पृथ्वी सुक्खा हुनेछ र त्यो ओइलाउँछ। संसार दुर्बल हुन्छ र त्यो ओइलाउँछ। पृथ्वीका उच्च दर्जाका मानिसहरू दुर्बल हुन्छन्। पृथ्वी त्यसमा रहने मानिसहरूद्वारा दूषित पारिएको छ। तिनीहरूले नियमहरू उल्लङ्घन गरेका छन्, कानुनहरू भङ्ग गरेका छन् र सदा सर्वदाको करार तोडेका छन्। यसकारण एउटा सरापले पृथ्वीलाई भस्म गर्छ र त्यसका मानिसहरूले दोषको दण्ड भोग्नै पर्छ। यसै कारण पृथ्वीका बासिन्दाहरू जलाइए र थोरै मानिसहरू मात्र बाँकी रहेका छन्। नयाँ दाखमद्य सुक्छ र दाखको बोट ओइलाउँछ। हर्ष मनाउनेहरू सबैले सुस्केर हाल्छन्। खैजडीको खुसियाली बन्द भएको छ। रमाहट गर्नेहरूको स्वर बन्द छ। वीणाको आनन्द बन्द छ। तिनीहरूले दाखमद्य पिउँदै गीत गाउँदैनन्। कडा मद्य पिउनेलाई त्यो तितो लाग्छ। ध्वंस भएको सहर उजाड भएको छ। हरेक घरका ढोका थुनिएको छ। मद्यको निम्ति सडकहरूमा तिनीहरू कराउँछन्। सबै रमाहट नैराश्यमा परिणत भएको छ। पृथ्वीबाट खुसियाली नै धपाइएको छ। सहरमा विनाश मात्र रहेको छ र मूल ढोका भत्काएर टुक्रै टुक्रा पारिएको छ। जैतुन रुख हल्लाएर फलहरू झारिएपछि अथवा अङ्गुर टिपिसकेपछि शिला छोडिए झैँ त्यो पृथ्वीमा र जाति जातिहरूमा हुनेछ। तिनीहरू आफ्ना स्वर उचाल्छन्, तिनीहरू रमाहटले कराउँछन्। परमप्रभुको महान महिमाको तिनीहरूले पश्चिमबाट जय जयकार गर्छन्। यसकारण पूर्वमा परमप्रभुको महिमा गर, समुद्रका टापुहरूमा परमप्रभु इस्राएलका परमेश्वरको नाउँ उच्च पार। पृथ्वीको पल्लो कुनादेखि हामी धर्मी जनको महिमा भनी गाइरहेको सुन्छौँ। तर मैले भने, म सुक्दै जाँदैछु, म सुक्दै जाँदैछु, मलाई धिक्कार छ। धोखाबाजी गर्नेहरू धोखाबाजी गर्छन्, धोखाबाजी गरेर नै धोखाबाजी गर्नेहरू विश्वासघात गर्छन्। हे पृथ्वीका मानिसहरू हो, त्रास, खाडल र पासोले तिमीहरूलाई पर्खिरहेछन्। त्रासको स्वर सुनेर भाग्ने खाडलमा पर्नेछ र खाडलबाट माथि निस्केर आउने चाहिँ पासोमा पर्नेछ। स्वर्गका झ्यालहरू खोलिएका छन् र पृथ्वीका जगहरू हल्लन्छन्। पृथ्वी फाट्यो, पृथ्वी दुई भाग भएको छ, पृथ्वी जोरसित हल्लियो, पृथ्वी मतवाला मानिस चाहिँ धर्मराउँछ। झोप्रोलाई बतासले हल्लाए झैँ त्यो यताउता हल्लिन्छ। आफ्नो बाघीपनको दोष त्यसमाथि यति गह्रौँ भएको छ कि कहिल्यै नउठ्ने गरी त्यो ढल्छ। त्यस दिन परमप्रभुले माथि स्वर्गको शक्तिलाई र तल पृथ्वीका राजाहरूलाई दण्ड दिनुहुनेछ। कैदीहरू कैदखानाभित्र बाँधेर राखिए झैँ तिनीहरू एकसाथ जम्मा गरिनेछन्। तिनीहरू झ्यालखानमा बन्द गरिनेछन् र धेरै दिनपछि तिनीहरूलाई सजाय दिइनेछ। तब चन्द्रमा शर्माउनेछ र सूर्यको किरण लजाउनेछ, किनकि सर्वशक्तिमान परमप्रभुले सियोन पर्वतमा र यरूशलेममा र त्यसका धर्मगुरुहरूका सामुन्ने महिमासित राज्य गर्नुहुनेछ। यशैयाको पुस्तक अध्याय 25। परमप्रभुको प्रशंसा। हे परमप्रभु, तपाई मेरा परमेश्वर हुनुहुन्छ। म तपाईको नाउँलाई उच्च पार्दछु र तपाईका नाउँको प्रशंसा गर्दछु, किनकि सम्पूर्ण विश्वासमा तपाईले आश्चर्यका कामहरू गर्नुभयो। ती कामहरू जो धेरै अघि तादीमा योजना गरिएका थिए। तपाईले सहरलाई ढुङ्गाको थुप्रो बनाइदिनु भएको छ, सुरक्षित नगरलाई ध्वंस गर्नुभयो। विदेशीहरूको किल्लाहरूले भरिएको सहर अब सहर रहेन, त्यो फेरि कहिल्यै निर्माण गरिने छैन। यसै कारण बलिया जातिहरूले तपाईलाई मान दिनेछन् र क्रूर जातिहरूका सहरहरूले तपाईलाई सम्मान दिनेछन्। तपाई गरिबहरूका निम्ति र दुःखमा परेका दरिद्रहरूका निम्ति एउटा शरण हुनुभएको छ। आँधीबेरीमा शरण र घाममा छाया हुनुभएको छ। किनकि निष्ठुरहरूको झोंक पर्खालमा ठोकिएको आँधी झैँ हो र मरुभूमिमा ताप परे झैँ हो। तपाईले विदेशीहरूको हल्लालाई साम्य पार्नुहुन्छ। बादलले घामलाई छाया पारे झैँ निष्ठुरहरूको गीत तपाईले बन्द गरिदिनुहुन्छ। सर्वशक्तिमान परमप्रभुले यसै पर्वतमा सारा मानिसहरूका निम्ति मिठा मिठा थोकहरू, छिपिएको मध्य, असल असल स्वादिष्ट थोकहरू, सबैभन्दा असल मध्यको भोज लाउनुहुनेछ। उहाँले यही पर्वतमा सारा मानिसहरूलाई ढाक्ने वस्त्र र सारा जातिलाई छोप्ने तन्ना हटाइदिनुहुनेछ। उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। परमप्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुछिदिनुहुनेछ। उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनुहुनेछ, परमप्रभुले भन्नुभएको छ। त्यस दिन तिनीहरूले यसो भन्नेछन्, निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। हामीले उहाँमाथि भरोसा गर्यौं र उहाँले नै हामीलाई बचाउनुभयो। उहाँ नै परमप्रभु हुनुहुन्छ। उहाँमाथि हामीले भरोसा गर्यौं। उहाँले गर्नुभएको उद्धारमा हामी खुसी हौं र रमाऔं। यस पर्वतमा परमप्रभुको हात रहनेछ, तर मोआब उहाँ मुनि कुल्ची मिल्ची हुनेछ, जस्तो पराल मलमा कुल्ची मिल्ची हुन्छ। जसरी पौडनेले पौडँदा आफ्ना हात फैलाउँछ, त्यसरी नै तिनीहरूले त्यसमा आफ्ना हात फैलाउँछन्। तिनीहरूले आफ्ना हातको चलाखी देखाए तापनि परमेश्वरले तिनीहरूको घमण्ड तल झार्नुहुनेछ। तेरा अलगा अलगा किल्ला भएका पर्खालहरू उहाँले भत्काइदिनुहुनेछ र तिनीहरूलाई जमिनमा स्वत्तर पारिदिनुहुनेछ, अर्थात् धुलोमा मिलाइदिनुहुनेछ।